तारेभिर यातायात प्रा.ली को वार्षिक साधारण सभा टोखा चन्देश्वरी मन्दिरको प्राङ्गणमा सम्पन्न भएको छ। सभाको अध्यक्षता गोपाल कार्कीले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष विजय बहादुर सुवार हुनुहुन्थ्यो। विशेष अतिथिहरूमा बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, अनिता लामा, हरिशरण केसी, महासंघका उपाध्यक्ष सानुकाजी प्रजापति र पूर्वीय क्षेत्रीय संयोजक मिन बहादुर श्रेष्ठ रहनु भएको थियो। त्यस्तै गरी बुढानीलकण्ठ यातायात प्रा.ली का अध्यक्ष लक्ष्मण थापा, ट्राफिक प्रहरी सह इन्सपेक्टर विक्रम विक, वडा अध्यक्षहरू, शिवपुरी यातायात प्रा.ली का अध्यक्ष प्रमोद खड्का, कानूनी सल्लाहकार तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू कार्यक्रममा सहभागी हुनुहुन्थ्यो।
बाटोमा गाडी राख्नुपर्ने स्थिति, बाटोमा गाडी राखेको अवस्थामा दुर्घटना भएका स्थितिहरू, धेरै चिजहरू छन्। तर अब एउटा खुसी पनि लाग्यो, चाहिँ अब एउटा बस पार्क चाहिँ अब चाँडै चाहिँ निर्माण हुने कुरामा विश्वस्त छौँ। यो एउटा व्यक्तिको घर बनाउने अथवा ठाउँ बनाउने कुरो होइन, यो सम्पूर्ण व्यवसायहरूलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने र बस पार्क हुने बित्तिकै अहिले अब इभी गाडीहरू पनि आइरहेछन्। त्यसको लागि चार्जिङ स्टेसनदेखि लिएर एउटा सुविधा सम्पन्न चाहिँ बस पार्क निर्माण भयो भने त्यसले नगरपालिकालाई फाइदा गर्ने अल्टिमेटली, किनभने जनताले पनि सेवा पाए र नगरपालिकाको एउटा आम्दानीको स्रोत पनि बन्छ। फेरि यो खालि व्यवसायको लागि मात्र होइन, यसलाई चाहिँ त्यो हिसाबले पनि लिएर जानुपर्छ। यो कुरालाई चाहिँ मैले हिजै थाँती राखेँ। यो कुरा चाहिँ अब अहिलेको परिस्थितिमा सबैभन्दा हामीलाई मार परेको भनेको चाहिँ सट्टा भर्ना त जबर्गमा सट्टा भर्ना नै छ, तर केही विकृतिहरू उपत्यकामा देखिएको हामीले पायौँ। पछिल्लो चरणमा जुन चाहिँ सेतो नम्बर प्लेटका गाडीहरू चाहिँ यो चाहिँ अब कुन कुन समिति मोमो गर्नुपर्ने स्थिति छ, को कोले हाल्नुभयो उहाँहरूले चाहिँ विचार गर्नुपर्ने कुराहरू, जुन चाहिँ कानुनी रूपमा चाहिँ त्यो बेलामा चाहिँ उपत्यका यो रिङ रोडभित्र चाहिँ गाडी चाहिँ को चाप धेरै भएको कारणले गर्दाखेरि नै सेतो नम्बर प्लेट विशिष्ट एउटा नम्बर प्लेट गरेर रिङ रोड वरिपरि घुम्नको लागि बनाइएको। त्यसै गरी यहाँ बुढानीलकण्ठ क्षेत्रबाट पनि समितिबाट जुन सेतो नम्बर प्लेट आयो त्यसलाई छुट्टै कम्पनी बनाएर चाहिँ सञ्चालन भएको कुरा पनि हो। र अहिले पछिल्लो चरणमा के हो भन्दाखेरि अहिले कुरा आयो चाहिँ अब के भन्दाखेरि यो व्यवसाय एकता हुनुपर्छ भन्ने कुरो हाम्रो प्रमोदजीले पनि भनिहाल्नुभयो। अब त्यो हामीले गठन गरे होइन, अब उहाँहरूले चाहिँ कहिले चाहिँ एउटा सकारात्मक रूपमा चाहिँ अब चाहिँ एकै ठाउँमा जानुपर्छ भन्ने भावना चाहिँ आएको छ। त्यसमा वर्कआउट पनि भइ नै रह होला। र त्यसमाथि पनि चाहिँ के हो भन्दाखेरि यो सेतो नम्बर प्लेटहरू चाहिँ अब यही हो। अब भन्यो भने फेरि अब यो हाम्रो सार्वजनिक थलो पनि पर्यो, फेरि खुल्ला छ यो चाहिँ हो। केही साथीहरूले, व्यापारी साथीहरूले त्यो जहिले पनि एउटा चाहिँ यातायातभित्र एउटा ठुलो लडाइँ छ। हिजोको अवस्थामा के थियो भन्दाखेरि चाहिँ गाडी टायर गुडाउने र टायर बेच्ने बित्तिको द्वन्द्व थियो भने अहिले यो गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि के भन्दाखेरि जुन हिसाबले अहिले चाहिँ यो चाहिँ नागरिकताको भरमा चाहिँ कम्पनी खोल्ने अनि गाडी नचाहिने अनि त्यसको मालिक बन्ने अनि गाडीको व्यापार गर्ने यो नयाँ रोग देखिएको छ यो यातायातमा। यसको बारेमा पनि हामी सिरियस छौँ आज। यसलाई चाहिँ सम्बन्धित निकाय सरकारलाई पनि हामीले प्रदेश सरकार भयो, सङ्घीय सरकारलाई यो विषयमा चाहिँ नीतिगत कुरामा अगाडि बढाउनुपर्छ भनेका छौँ। अब विगतमा हाम्रो सङ्घ समितिलाई 74 सालमा चाहिँ सिन्डिकेटको नाममा तहस नहस बनाउने काम भयो, त्यो बेलामा नेपाल सरकारको। त्यो आधारमा चाहिँ अहिले रिसेन्टली तपाईँहरूलाई सबैलाई थाहा होला, सर्वोच्च सामान्य सर्वोच्च अदालतले तत्कालीन सरकारले गरेका निर्णयहरू चाहिँ कानुनी रूपमा बदर गरिदिइसकेको अवस्था छ। अब केही दिनमा चाहिँ गृहबाट चाहिँ सर्कुलर भएर फेरि हाम्रो पुराना समितिहरू पुनर्स्थापन हुनेछन् भन्ने पनि मैले यहाँ जानकारी गराएँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म सरकारले चाहिँ हामीले बारम्बार भनिआएको कुरा के भने यसको सञ्चालन विधि चाहिँ बनाइदियो। यो चाहिँ यसको नामसँगको सरोकारकै विषय होइन, त्यो समिति होस् अथवा प्राली होस्, अहिले जसरी हामीले प्राली सञ्चालन गरेका छौँ त्यो पनि खासै डिफ्रेन्सेस छैन कि। त्यो हुनाले चाहिँ यसको सेयरको रूपमा कसरी लाने, अहिले पनि त गाडी त कम्पनीको नाममा छैन नि त, हाम्रो इन्डिभिजुअलको नाममा गाडी छ भनेपछि यो कम्पनी मोडलमै गएको छैन कि, यो कन्फ्युजन छ। त्यो सरकारलाई हामीले महासङ्घबाट त्यो भनेका छौँ। सरकारसँग बसेर प्रतिवेदन पनि तयार भएको छ। प्रतिवेदनले पनि यो रिपोर्टहरू दिएको छ कि यसलाई कसरी सञ्चालन ल्याउनुपर्छ, सहरी क्षेत्रमा कुन रूपमा यसलाई लानुपर्छ भन्नेदेखि लिएर दुर्घटनाका विषयहरूमा जुन हामीलाई सबैभन्दा व्यवसायलाई मार पर्ने भनेको एउटा ठुलो दुर्घटना भयो भने पलायनै हुनुपर्ने, आफ्नो सम्पत्ति श्री सम्पत्ति जानुपर्ने अवस्था छ। तर आजसम्म हिजोको समितिहरू, अहिलेका प्रणालीहरूले व्यवसायलाई त्यो अनुसारको संरक्षण तपाईँहरूले दिनुभएको छ र सबै कम्पनीहरूले दिएका छन्। तर सधैँभरि चाहिँ बार्गेनिङ हुने स्थिति सिर्जना भएको छ। त्यसमा स्पष्ट रूपमा केन्द्रमा पनि हामीले प्रदेश सरकारलाई पनि यो कुरो भनिसकेका छौँ। अब एउटा चाहिँ के भन्दाखेरि इन्सुरेन्स भन्दा जुन चाहिँ बढी लागत हाम्रो पर्छ त्यसलाई चाहिँ के भन्दा एउटा बास्केट फन्ड बनाएर ल त्यहाँबाट चाहिँ सेवा सुविधा दिने गरेर चाहिँ अगाडि बढ्ने कुरामा हामीले लगभग लगभग कन्भिन्स भएको अवस्था छ सरकार पनि। अब त्यसलाई अलिक समय त लाग्ला, तैपनि हामी त्यसलाई जोड दिइरहेका छौँ। त्यसलाई कानुनी रूपमै स्थापना गर्ने भएको कारणले सङ्घीय कानुनमा पनि त्यो आउने कुरामा हामीले चाहिँ त्यो ड्राफ्टमा पारेका छौँ भने प्रदेश सरकारले अस्ति रिसेन्टली पनि गएर यही कुराहरू भनेका छौँ। अब अहिले चाहिँ हामीलाई चाहिँ सबैभन्दा ठुलो समस्या उपत्यकाको भित्र भयो। उपत्यकाको भित्रमा सबैभन्दा के भएको छ भन्दाखेरि यो तीन तहको सरकारले हामीलाई अप्ठ्यारो पारेको छ। सार्वजनिक यातायात जो हामी सञ्चालन गरिरहेका छौँ, विगत परम्परादेखि हामी सञ्चालन गरिरहेका छौँ। यसको सञ्चालन गर्ने विधिमा सरकारसँग बसेर यसका भएका कमी कमजोरीलाई सुधारेर लानको लागि हामी सम्पूर्ण तयार छौँ। तर सरकारले गर्नुपर्ने ऐन नियम कानुन पद्धतिलाई अपनाउनु पर्ने सरकारले हो। त्यो किसिमको वातावरण बनाउने काम सरकारको दायित्व हो। अहिले चाहिँ हामी अहिले पनि भनौँ न, अब अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारले 3.3% भाडा वृद्धि गरेको छ। अझै अब चैतमा 7मा फेरि त्यो समायोजन यो 3 वर्षमा गराउँदा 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 बल्ल 3 वर्षमा यो समायोजन भएको हो। र चाहिँ सिफारिस हुँदाखेरि लगभग 8.2% चाहिँ सिफारिस भएको थियो। त्यसमा चाहिँ एक वर्ष भएको थियो फ्युलको चाहिँ समायोजन नभएको, त्यो समायोजन गर्दाखेरि घटेर चाहिँ 3.3मा आएको। यो चाहिँ व्यवसायले प्रभाव पारेर बनाउने भन्ने कुरो होइन, यो कानुनी रूपमा एउटा चाहिँ वैज्ञानिक रूपले एउटा भाडा दर निर्धारण गर्ने एउटा चाहिँ पद्धति छ, त्यसलाई अँगाल्ने भने हो। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको कोअर्डिनेसन गर्ने काम त तपाईँहरूको हो। त्यो कोअर्डिनेसन गर्नु हामी कहाँ आएर उभिनुपर्छ? एज ए महासङ्घको हिसाबले, यातायात व्यवसायको हिसाबले हामी कहाँ आएर उभिनु पर्ने हो? हामी उभिन तयार छौँ। यसमा भएका विकृतिलाई सुधार गर्न हामी तयार छौँ। यसलाई चाहिँ आधुनिक बनाएर लाने, प्रविधि मैत्री बनाएर लाने, अहिलेको युग सुहाउँदो बनाएर लाने हामी त तयार छौँ त। तर के हो भन्दाखेरि त्यसको दायित्व भनेको अभिभावक त आखिर जहाँ गए पनि अभिभावक त सरकारै हो नि त। जुन हिसाबको हिजोको चाहिँ व्यवसाय थियो त्यो अवस्था अहिले छैन भन्ने कुरामा हामी चिन्तित छौँ। किन भएन भन्दाखेरि अहिलेको आधारमा गाडी थप्ने काम मात्र भयो, रुट म्यानेजमेन्ट भएन। सरकारलाई बारम्बार भने कुन रुटमा कस्तो किसिमको गाडी गुड्नुपर्ने हो भनेर त बकाइदा आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि त बकाइदा प्रतिवेदनै आएको छ। त्यो प्रतिवेदनको आधारमा गर भन्दा पनि सरकार नगर्ने कि सरकारले हामी गर्छौँ भनेर लाग्नु पर्यो, होइन भने महासङ्घलाई जिम्मा दियो भने हामी गर्छौँ नि त। हामी आपसमा व्यवसायी बसेर कहाँ कसरी चलाउने अस्वस्थ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने सार्वजनिक यातायात भनेको प्रतिस्पर्धा हुँदैन, संसारमै हुँदैन। अरू चिजमा प्रतिस्पर्धा हुन्छ, सार्वजनिक यातायातमा प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धा केमा हुन्छ भन्दा सेवाको आधारमा मात्रै प्रतिस्पर्धा हुन्छ। हामीले कसरी सेवालाई राम्रो दिने भन्ने कुरामा प्रतिस्पर्धा हुन्छ, गाडी कुदाउनेमा प्रतिस्पर्धा हुँदैन। अहिलेको उपत्यकाभित्रको जाम हेर्नु होला, यो कमाइ हुने कुरै भएन। जब हिजो तपाईँहरू 7 टिप गर्नुहुन्थ्यो भने अब 4 टिप हार्डली गर्न सक्नुहुन्छ यो जामले गर्दाखेरि। यो म्यानेजमेन्ट गर्ने दायित्व सरकारको हो, त्यो सरकारले म्यानेजमेन्ट गर्नु। यही ट्राफिकको हाम्रो चाहिँ के अरे चाहिँ इन्चार्ज हुनुहुन्छ, उहाँहरूलाई कति झन्झट छ। आखिर सडकमा त उहाँहरू हामी नै हुने हो, हाम्रो श्रमिक साथीहरू हामी नै हुने हो सडकमा। अनि जहिले पनि द्वन्द्व हुन्छ। स्टपेजको राम्रो निर्धारण गरेको छैन अहिले सबै नगरपालिकाहरूले, महानगरपालिकाले, उपत्यका अहिले 265वटा स्टपेजहरू चाहिँ निर्धारण भएको छ, अब बनेकै अवस्था छैन। गाडी कहाँ रोक्ने भन्ने कुरा क्लियरै छैन। अब नरोकेपछि उहाँहरूलाई जाम हुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म गाडी स्मुथली कुदाउने उहाँहरूको दायित्व भयो, त्यसलाई व्यवस्थापन गर्ने कुरामा। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि प्यासेन्जर आउने, हामीले नागरिकलाई सेवा दिने हो, त्यहाँ हावा बोकेर हिँड्ने त होइन। नागरिकलाई दिने सेवामा हात दिएपछि रोक्नु पर्यो, रोक्दाखेरि हामी चाहिँ कारवाहीमा पर्ने स्थिति छ। त्यो हुनाले यो चाहिँ एकले अर्कालाई दोष दिने भन्दा पनि ट्राफिक भयो, यातायात व्यवस्था विभाग भयो अथवा एकान्त कुरा भयो, हामी व्यवसायी मजदुर सबै मिलेर चाहिँ यसलाई चाहिँ भएको विकृतिलाई सुधारेर यो उपत्यकाभित्र हामीले नागरिकलाई दिनुपर्ने सेवालाई कसरी चाहिँ नागरिक मैत्री भएर हामी दिन सक्छौँ, त्यो कुरामा हामी तयार छौँ। महासङ्घ तयार छ, तिनटै मजदुर सङ्गठन हामीसँग सबै हरेक इस्युजमा हामी सँगसँगै हिँडेका छौँ, हामी तयार छौँ। तर हाम्रो लागि सरकार तयार भइदिनु पर्यो। सरकार कहिले तयार हुने हो त्यसमै हामी कुरो बसेका छौँ। अब एउटा के कुरा भने अहिलेसम्म पानी मुखसम्म मात्र आएछ। यो अवस्थामा अब नाकमा आउने स्थिति भयो भने त हामी चुप लाएर बस्नुपर्ने स्थिति हुँदैन। त्यो हुनाले के हो भन्दाखेरि अब तपाईँहरू पनि तयार हुनुपर्छ। यदि अब हामी पहल गरिरहेको छौँ, सरकारले एउटा कुनै बाटो देखायो भने देखायो, होइन भने हामी आफ्नो चाहिँ रूप देखाउन हामी बाध्य हुनेछौँ। त्यो हुनाले त्यो बेलामा हामीलाई गुनासो गर्न पाउँदैन व्यवसायले, किन आफ्नो हक हितको लागि भोको पेटले कुनै चाहिँ सिद्धान्त बन्दैन। यत्रो लगानी भएको छ व्यवसायको, आज अहिले आयो त अहिले गाडी एउटा चाहिँ इभी गाडी हाल्दा पचासौँ लाख रुपियाँ हाल्नुपर्ने अवस्था छ। उसको त्यो भोलि सञ्चालन आम्दानी भएन भने घर खेतमा त जानु परिवारै ध्वस्त हुने अवस्था छ। त्यो कुरालाई पनि सेन्सिबली सरकारले नसोच्ने भने कुन चाहिँ नागरिकको लागि सरकारले सोच्ने हो? त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, त्यसले राम्रोसँग यदि सोच्दैन भने त्यसको विकल्पमा हामी सडकमा उत्रिन तयार छौँ। अरू सडकमा आउँछन्, हामी सडकभन्दा बाहिर उत्रिन हामी तयार छौँ। फेरि।
हाम्रो नजिकको साथी भने के हो भन्दा यातायात। हामीलाई थाहा छ यातायात बेगर हामीसँग पैसै भए पनि एकछिनमा पुग्ने जुन समय दिनभरि लाग्न सक्छ। यो यातायातको यति सुविधा छ। फेरि अहिलेको यातायात हेर्ने हो भने धेरै सुधारिएको छ। तपाईँहरूलाई थाहा छ, पहिला रत्न पार्कबाट करिब करिब बुढानीलकण्ठ आउँदाखेरि 3 ठाउँमा झगडा पर्थ्यो। अब अहिले त्यो झगडाहरू हटिसकेका छ। किन भनेर भन्दाखेरि हामी अलि सभ्य बनिसकेका छौँ। त्यसले पनि यो एउटा राम्रो प्रक्रियाहरू अगाडि बढेको छ। उहाँ फेरि मान्छे एकदम हक्की, कोहीदेखि नडराउने र कोहीदेखि पछि पनि नहट्ने। कार्की उहाँ यति मान्छे राम्रो हेर्दाखेरि पनि हेर्नु न, फेस पनि उहाँको फेस कति खुसी भएको फेस छ क्या, होइन? हो, त्यसले गर्दाखेरि पनि जुन अब कार्की सरले यो बुढानीलकण्ठभित्र मात्र होइन, अन्य क्षेत्रलाई पनि मैले के सहयोग गर्नुपर्छ भन्ने विषयमा उहाँ निरन्तरता लागिरहनु भएको छ। यो क्षेत्रमा गरिरहनु भएको र अन्य साथीहरूले पनि उहाँलाई सहयोग गर्दै अगाडि बढिरहनु भएको छ। दुईतर्फ छ, अध्यक्षज्यूले यहाँलाई सहयोग गर्ने, यहाँहरूले अध्यक्षज्यूलाई सहयोग गर्ने हो भने यो हाम्रो बुढानीलकण्ठ यातायात, तारेभिर यातायात, होइन, त्यही चप्पली यातायात, यी विभिन्न यातायातहरू छन्। त्यो पनि धेरै राम्रो कारणले अगाडि बढ्छ। म यो बुढानीलकण्ठ नगरपालिकाको मेयर भइसकेँ। बिचरा मैले एउटा बस राख्ने व्यवस्थै गर्न सकेको छैन, बस पार्कको व्यवस्था पनि गर्न सकेको छैन। म आफू अलिकति असक्षम जस्तो पनि लागेको छ यहाँलाई देख्दाखेरि, होइन? तर अहिले पनि म तपाईँहरूको यो बस पार्क बनाउनु पर्छ भनेर जग्गा अहिले यहाँ आउनुभन्दा पनि 5 मिनट अगाडि जग्गा हेरेर आएको छु। तर यहाँहरूले पनि सहयोग गर्नुपर्छ। हामी त्यो बस पार्क अब केही दिनमा हामी बस पार्क सुरु गर्छौँ। किन भनेर भन्दाखेरि अब यहाँहरूलाई होला ठ्याक्कै यहाँहरूले भनेको ठाउँमा नहुन सक्छ त्यस्तो जग्गा, जसले गर्दाखेरि हामी हिजो पनि छलफल भएको थियो, अब जग्गामा डोजर लगाउनु पर्छ भन्ने विषयमा हामीले अस्ति अलिअलि नापेर हेरि सकाइसकेका छौँ। त्यसलाई नाप्ने क्रम पनि अगाडि बढेको छ। अब यो जहिले पनि यसो भेट्यो हाम्रो गोपाल कार्की दाईलाई, अब उहाँले बस पार्ककै कुरा गर्नुहुन्छ कि भन्ने मलाई शङ्का लागिहाल्छ, तर भन्नुभएको चाहिँ छैन। त्यसले गर्दाखेरि पनि उहाँ निरन्तर रूपमा यो बस पार्क बनाउनुपर्छ भनेर लागेको छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो संवेदनशील पनि हो बस पार्कका लागि। किन भनेर भन्दाखेरि अहिले यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका, यो नगरपालिका विष्णु भगवानले रक्षा गरे जस्तो पनि लागेको छ। अहिले जसरी यो बुढानीलकण्ठ बोर्डिङको बाहिरी सडकमा बस पार्क यसरी लामै राख्दाखेरि त्यहाँ भोलि एक्सिडेन्ट पर्ने सम्भावना बढी हुन्छ। तपाईँहरूलाई थाहा छ, विकृति गर्ने मान्छेले ठाउँ खोज्ने भने नै त्यही नै हो। त्यस्तै कहाँ अप्ठ्यारो छ, कहाँ के छ। अब हामी सबै बस छोडेर पारिपट्टि चिया खाएर बसेका हुन्छौँ, अनि विकृति गर्नेले त्यहाँ गर्छ भन्ने साह्रै चिन्ता लागेको छ मलाई। त्यसले गर्दाखेरि पनि म तपाईँहरूको केही महिनामै यो बस पार्कको काम सुरु गर्छु र के गरिसकेपछि तपाईँहरूलाई एउटा बसलाई कति मिनट त्यहाँ राख्ने र कति मिनट उसलाई बुढानीलकण्ठ पठाउने भन्ने विषयमा पनि म तपाईँहरूलाई यो कुरा पनि राख्न चाहेँ। र अर्को कुरा के छ भन्दा चाहिँ यो गजब छ क्या, फेरि यो हाम्रो प्रकृति भनेको चिज वरिपरि सार्वजनिक जग्गा छ, बिचमा त्यो हाम्रो थापाजीको जग्गा छ। त्यो थापाजीको जग्गा मैले भने अब उहाँहरू सबै किन भन्नुहुन्छ, त्यो सबै किन्न सक्ने हामीसँग क्षमता छैन। 14 आना 2 पैसा र 6 आना 2 पैसा जग्गा किन्नका लागि म तयार छु अहिले पनि उहाँलाई भने। तर फेरि उहाँले के सोध्नुहुन्छ भनेर भन्दा सबै बाटो सबै जग्गाले उहाँको जग्गा छेकिएको छ सार्वजनिकले, आनाको कति भने 42 लाख भन्नुहुन्छ। उहाँका गाडी जान सक्ने सम्भावनै छैन। हेर्नुहोस् है, 42 होइन, तपाईँ उ गर्नुहोस्, मर्का नपर्नु, हामीलाई पनि मर्का नपरोस्, तपाईँलाई पनि मर्का नपरोस् भन्ने तरिकाले मैले कुरा गरिराखेको छु। यो तपाईँहरूलाई थाहा छ, यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका, यो विष्णु भगवानले बसोबास गरेको ठाउँ होइन, यहाँका सम्पूर्ण नागरिकहरू र विदेशमा बस्ने सम्पूर्ण नागरिकहरूलाई विष्णु बुढानीलकण्ठ भगवानले रक्षा गर्नुहुन्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई यो भगवानसँग प्रार्थना गर्न चाहन्छु। र अर्को, तपाईँहरूको जहिले पनि यो हाम्रो यातायात भन्ने चिज जानी जानी एक्सिडेन्ट कसैले गर्दैन होइन, अब बाइक भैतव्य पर्ने हो, त्यस्तो भैतव्यहरू पनि नपरोस् भन्नका लागि बुढानीलकण्ठ भगवानसँग प्रार्थना गर्दै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो व्यवसायसँग सम्बन्धित, यही व्यवसायमा समर्पित तपाईँहरू श्रमिकहरू हुनुहुन्छ भने नगरपालिकामा दर्ता हुनुहोस्। हामीले लचकताका साथ यो कार्यक्रम गरिरहेका छौँ र 753 पालिकामा यस्तो काम गर्ने नगरपालिका बुढानीलकण्ठ मात्रै हो भनेर पनि म जानकारी गराउन चाहन्छु। आजसम्म 500 जनासम्मको दर्ता भइसक्नु भएको छ। हामीले विभिन्न पेसा व्यवसायीहरूलाई छलफल गर्दै उहाँहरूको समस्या सुन्ने काम गरिरहेका छौँ। त्यो वर्कसप व्यवसायीहरू, गाडीको मर्मत सम्भार गर्ने व्यवसायीहरू, सैलुन व्यवसायीहरू, अनि त्यस पछाडि यो विभिन्न चाहिँ के भन्छ किराना पसल व्यवसायीहरू, होटल व्यवसायीहरू, पार्टी प्यालेस व्यवसायीहरू, कबाडी व्यवसायीहरू, सबैलाई गर्दै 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 अब हामी ग्रिल व्यवसायीको आयोजना गर्ने तयारीमा छौँ। त्यस पछाडि यातायात व्यवसायीहरूसँग छलफल गर्ने तयारीमा छौँ। यो नगरपालिकाको नगर प्रमुख, उपप्रमुख र हामी त्यहाँको प्रशासकीय टिम बसेर छलफल गरेर तपाईँहरूको आन्तरिक समस्या, तपाईँहरूको व्यवसाय प्रवर्धनको लागि नगरपालिकाले के गरिदिनु पर्यो, बुलेटमा के के छ त्यो भन्नुहोस् भनेर हामीले तपाईँहरूको कुरा सुनिरहेका छौँ र हाम्रो कुरा पनि त्यति नै बेला भनिरहेका छौँ। नगरपालिकामा भएको नाताले यो यो चाहिँ तपाईँले सुविधा पाउनुहुन्छ भनेर हामीले त्यही बैठकमा जानकारी गराइरहेका छौँ। अबको पालो तपाईँहरू यातायात व्यवसायीहरूसँग गर्ने पालो क्रमशः आउँदैछ। त्यसपछि हामी यातायात व्यवसायी मात्रै होइन, जसले सार्वजनिक यातायात चलाउनुहुन्छ, एक दिन तपाईँहरूले त्यो समय दिनुहोला। चालक र सहचालकलाई हामी बोलाएर उहाँको पनि कुरा सुनेछौँ, किनभने उहाँहरूले कतिपय कुरा साहुलाई भन्न सक्नुहुन्न, भन्न नसकिरहेको तर समस्या परिरहेको, गाँठो परिरहेको कुरा हामी सुन्न चाहन्छौँ। किनभने हामी उहाँहरूलाई श्रमिक पञ्जीकरण गरेर, सूचीकृत गरेर परिचय पत्र पनि दिन चाहन्छौँ। यसो मात्रै होइन, सबै यातायात व्यवसायी चालक सहचालकहरूलाई मिल्यो भने नगरपालिकाले एउटै प्रकृतिको ज्याकेट दिने कि लोगोसहित क्रिएट गरेर भन्ने हाम्रो आन्तरिक छलफल भइरहेको छ। यो बुढानीलकण्ठ यातायात हो भन्ने खालको पहिचान सहितको चालक र सहचालकलाई र गाडीमा पनि त्यो स्टिकर राख्ने कि भनेर हाम्रो आन्तरिक छलफल हो। तपाईँहरूसँगको छलफल पछाडि टुङ्ग्याउला भनेर यो हामीले भनिरहेका थिएनौँ, मैले अहिले भनिदिएँ। किनभने अबको छलफलमा आउँदा यसको पनि होमवर्क गरेर आउनु होला, तपाईँलाई मैले त्यसकारण भनेको। हामी के गर्न सक्छौँ? सार्वजनिक यातायातलाई अपाङ्गता मैत्री बनाउन के गर्नुपर्छ, ज्येष्ठ नागरिक मैत्री बनाउन के गर्नुपर्छ? स्टुडेन्टले मात्रै के भन्छ 33% चाहिँ उहाँहरूले छुट लिइरहनु भएको छ। हाम्रो नगरपालिकामा अपाङ्गता भएका साथीहरूको 3 थरीको परिचय पत्र हामीले प्रदान गरेका छौँ, 2 थरीकोलाई त भत्तै प्रदान गरेका छौँ। हो, यस्तो व्यक्तिहरूलाई सार्वजनिक यातायातमा चढ्न ओर्लिने समस्या भइरहेको छ, त्यसलाई मैत्रीपूर्ण कसरी बनाउने, तपाईँको यातायातलाई तपाईँको आधा जिम्मेवारी हाम्रो आधा जिम्मेवारी भनेर हामी त्यो बैठकमा भन्ने तयारीमा छौँ। त्यसलाई त्यो खालको मैत्री कसरी बनाउने, बस पार्क त्यस्तो खालको कसरी बनाउने, चालक र सहचालकले कसरी चाहिँ यात्रुहरूसँगको सम्बन्धलाई सुदृढ बनाउनको लागि कस्तो आचरण व्यवहारहरू राख्ने, हामी केही शर्तहरू सिर्जना गरेर निर्देशिका बनाउनु पर्छ कि भनेर सोचाइ राखिरहेका छौँ। खालि भाडा लिने र भाडा नलिने कुरा र अनि त्यसपछि कहिलेकाहीँ एक्सिडेन्टली कुनै दुर्घटना भयो भन्ने कुरामा मात्रै नगरपालिकामा अलिअलि केही केही व्यवसायीसँग भेट हुने कुरा भइरहेको छ। त्यसकारण नियमित भेट गर्ने र नियमित छलफल गर्ने र यो व्यवसायलाई उन्नत स्तरको सेवाग्राहीहरूले कुनै गुनासो नै राख्न नपर्ने गरेर हामी के गर्न सक्छौँ, हामी तयार छौँ। र बुढानीलकण्ठ नगरपालिकामा वर्षौँदेखि यातायात व्यवसाय गर्नुभएका तपाईँ धेरै व्यवसायीहरूले यो क्षेत्रमा ठुलो एउटा समर्पण लगानी गर्नुभएको छ। पैसाको मात्रै होइन, हामी पैसाको लगानी मात्रै देख्दा रहेछौँ, उसको होल जीवन, होलिस्टिक लाइफ, उसले यो पेसा व्यवसायमा लगानी गर्दा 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 ऊ त यो सेक्टरको एउटा विज्ञ भइसकेको छ। त्यो विज्ञतालाई नलेज इकोनोमीको रूपमा नगरपालिकाले कसरी दर्ज गर्ने भन्ने कुरा पनि हामीले नलेज इकोनोमी भन्ने एउटा प्रोग्राम राखेका छौँ। त्यसमा खालि बौद्धिक सर्कलको मात्रै समावेशी हुने भनेर अलिअलि प्रश्न आउँछ हामीलाई। हामी योपालि बौद्धिक सम्मेलन नलेज इकोनोमी कार्यक्रम गरिरहँदाखेरि यो सेक्टरको पनि के चिजको रूपान्तरण होस्, अब यो सेक्टरको विज्ञ व्यक्तित्वहरूले हामीलाई सुझाव दिन सक्नु पर्यो। त्यस्तै सलुन व्यवसायको के हुन सक्छ, यो वर्कसप गर्नेहरूको के हुन सक्छ, मोटरसाइकल बनाउने, गाडी बनाउने, वास गर्नेहरूको के हुन सक्छ। हामी यो खालको सेक्टर वाइज छलफलमा छौँ र यो वर्ष हामी सबै व्यवसायीहरूसँग छलफल गरिसके पछाडि अन्तिममा हामी यो नलेज इकोनोमी अथवा नलेज ब्याङ्कको कार्यक्रमको मोडालिटीमा जान्छौँ र सबै क्षेत्रको विज्ञहरूलाई समेटेर एउटा हामी क्लस्टर निर्माण गर्छौँ र त्यो क्लस्टर अबदेखि बुढानीलकण्ठ नगरपालिकाको विज्ञ परामर्श टिम हुन्छ र त्यो टिममा सबै क्षेत्र समेटेको विज्ञहरू भइसके पछाडि नगरपालिकाको बजेट र नीति निर्माण गर्दाखेरि सबै सेक्टरको समावेशी सहभागिता अनिवार्य कायम हुन जान्छ। नत्र एउटा मेयरले सोचेको भरमा, एउटा उपमेयरले सोचेको भरमा, एउटा वडा अध्यक्षले सोचेको भरमा जे गर्ने हो त्यही भइरहेछ आजको दिनसम्म। प्रणालीमा, सिस्टममा जान अझै पनि कठिन भइरहेको छ। र यतिका वर्षसम्म यो व्यवसाय सञ्चालन गरेर हाम्रो बुढानीलकण्ठ नगरपालिकालाई यहाँले जुन गुण लाउनु भएको छ, जुन खालको एउटा चाहिँ यात्रुहरूको बिचमा तपाईँहरूले एउटा मानवीयता देखाउनु भएको छ, त्यो पनि बहुत मूल्यवान छ, मूल्य तिरेर पाइँदैन। हामीले पनि बुढानीलकण्ठ मेला होस् अथवा कुनै जात्रा उत्सव पिकनिक होस्, हामीले सम्झिने भनेको हाम्रै गोपी दाई हुनुहुन्छ, उहाँको थ्रुबाट हामीले गाडीहरू मगाइरहेका छौँ, सेवाको लागि पनि उहाँलाई नै रिक्वेस्ट गरिरहेका छौँ। अघि मेयर साहबले भन्नुभयो होला, हामीले एक ठाउँमा बस पार्कको योपालि अन्तिम समयमा हामी त्यो बस पार्कको फाइनलाइज गर्ने तयारीमा छौँ।
टायर किन्नु गयो भने कति महँगो छ, त्यतिको तेल बढिरहेको छ, सामानको भाउ बढाएको छ, भाडाको वृद्धि गऱ्यो भने तपाईँको चाहिँ अन्त चाहिँ तपाईँको एक बोरा चामलमा चाहिँ तपाईँको 100 रुपियाँ बढायो भने मतलब छैन। हाम्रो व्यवसायले 1 रुपियाँ बढायो भने सडक आन्दोलन गर्छ, ढुङ्गामुढा गर्न आउँछ। त्यसको लागि तपाईँको चाहिँ महासङ्घले पहल गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ अहिले जुन इभी गाडीहरू आएको छ, इभी गाडीको तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन इभी गाडीले तपाईँ 50 लाख रुपियाँ, त्यो 50 लाख रुपियाँ पनि उठाउनुलाई तपाईँको चाहिँ 5 वर्ष 7 वर्ष लाग्छ। कहाँबाट ल्याएर तिर्ने? त्यसको ग्यारेन्टी छ? ब्याट्रीको ग्यारेन्टी छ? कहीँ कहाँ छ त्यो? अहिले 50 लाख रुपियाँ तिरेर ल्याएर छ। हाम्रो सानकाजीले पनि ल्याउनु भयो, 20वटा उहाँको सत्ता भर्ना ल्याउनु भयो।
तर यहाँ पर्मिट सत्ता भर्ना ल्याएको सत्तामा नि तपाईँको चाहिँ अर्को अर्को रुटमा हान्छ कि तपाईँको साङ्गाजीले जस्तो गर्नु पर्यो नि। हाम्रो उपाध्यक्ष महासङ्घका उपाध्यक्ष जस्तो, सामाकोशी यातायातले जस्तो उहाँले आफ्नै रुटमा मात्रै राखेको छ। हामीले पनि गाडी ल्यायो भने आफ्नै रुटमा सत्ता भर्ना ल्यायो। अहिले मैले 5 वर्ष भयो गाडी नथपे। व्यवसायले लाभ पुग्दैन भने गाडी कसरी थप्ने? थप्नु हुँदैन नि। गाडी भनेको तपाईँको लिमिट चाहिने मात्रै थप्नुपर्छ। आज बुढानीलकण्ठमा हेर्नुहोस् त, 2500, 2000, 1500 बचाएको छ। किस्ता तिर्नुपर्छ कति भन्दाखेरि 60,000, 55,000। अनि के श्रीमतीको सुन बेचेर तिर्ने, अनि जग्गा बेचेर तिर्ने। त्यसको लागि गाडी अहिलेको अवस्थामा जति छ सीमित गाडी राख्नुपर्छ। सत्ता भर्न मात्रै थपिदिने, आफ्नो गाडी अन्त बेचेर पठायो भने त्यसको सत्ता राख्नु दिने। त्यो गरेर मैले मकहाँ चाहिँ त्यही नियम गरेको छु। 5 वर्ष भइसक्यो मैले गाडी थप्नु दिएको छैन। व्यवसाय मारेर हामी चाहिँ पदमा बसेर ठिक छैन। त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरूलाई मनन गरेर व्यवसाय हितको लागि हामीले काम गरेर व्यवसायको लागि काम गर्नुपर्छ हामी जहिले पनि। महासङ्घको हाम्रो चाहिँ बागमती प्रदेशका संयोजक हाम्रो हुनुहुन्थ्यो, उहाँले यिनी गाडी ल्याएर हेर्नुहोस् त, तपाईँको चाहिँ जताततै तपाईँको चाहिँ किर्तिपुरबाट भयो, भिलडुङ्गाबाट भयो, जताततैबाट तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँ 50वटा गाडी ल्याएर त जताबाट राख्यो। हामी उत्तरी बेल मिलेर महासङ्घसँग सपोर्ट मागेर हामीले त्यो गाडी रोकिए। जहाँबाट तपाईँको चाहिँ विस्थापित भएको त्यही ठाउँबाट पनि राख्नु न, अर्को रुटमा किन जाने? व्यवसाय गर्नुपर्ने अरू रुटहरूले। त्यो कारणले हामी उत्तरी भेल 9वटा हाम्रो संस्था छ, हामी सब एक भएर अहिले पनि लडिरहेको छ र महासङ्घले ज्यूहरूले सपोर्ट गरिराख्नु भएको छ हामीलाई। त्यो कारणले गर्दा हामी व्यवसाय बाँच्नुपर्छ र रहनुपर्छ।
बुढानीलकण्ठ यातायात मिनिबस व्यवसायी समिति चाहिँ विगत 2028 सालमा जब बुढानीलकण्ठ स्कुलको निर्माण कार्य सुरु हुने भयो र बाटो खुल्यो, त्यस बखतदेखि तपाईँको सङ्घ संस्था दर्तै नगरेदेखि गाडी सञ्चालन गर्नेहरू मेरो बुवादेखि लिएर यहाँ कति व्यवसायीका अग्रजहरू बुवाहरूले सुरुवात गरेको संस्था हो र पछि आएर 2036 सालमा यसको दर्ता स्थापना भयो। स्थापना सँगसँगै चाहिँ तपाईँको बिचमा हामीहरूको गाडीहरूको सञ्चालन राम्रो किसिमले भइरहेको थियो, व्यवसायमा आम्दानी पनि राम्रो थियो। त्यो बेलामा कम्पिटिसन पनि धेरै कम थियो। त्यो कारणले गर्दाखेरि यातायात व्यवसाय सञ्चालन गर्दाखेरि हिजो साउ भन्थे तपाईँको बुढानीलकण्ठमा मेला लाग्दा तपाईँको 5 दिनको कमाइले 8 आना 10 आना जग्गा किन्न सक्थे व्यवसायीले, होइन? तर आजको दिनमा म पनि त्यही व्यवसाय सुरु गरेर त्यो व्यवसायले धेरै कुरा सिकाएको छ पाठ मलाई, तर आज यो व्यवसायमा म छैन। तर पनि यो व्यवसायप्रति मेरो माया मोह चाहिँ सधैँ रहिरहेछ र त्यही कारणले गर्दाखेरि पनि यो समितिमा बेला बेलाको कार्यक्रमहरूमा म बेला बेलामा आबद्ध हुने गर्छु। अहिले हजुरहरूले व्यवसाय जुन सञ्चालन गरिरहनु भएको छ, 2007मा यो टोयोटा जम्बो हाइस हामीहरूकै पहलमा चाहिँ बुढानीलकण्ठ यातायात बुढानीलकण्ठ मिनिबस व्यवसाय समितिले भित्राएको हो र त्यो बेलामा हामीले मनकै आम्दानी पनि गर्थ्यौँ र गाडी बेच्दा पनि राम्रै पैसा लिएर निक्ल्यौँ। भनेपछि आज अहिले देखेका व्यवसायीहरू चाहिँ धेरै मैले स्वरोजगार व्यवसायीहरू हुनुहुन्छ, झन् यही पेसामा बिहानदेखि बेलुकासम्म आबद्ध भएर लाग्नु भएको छ। उहाँहरूको त हाम्रोभन्दा राम्रो हुनुपर्ने नि त, उहाँहरूको त परिवारको समृद्धि सुख त हाम्रोभन्दा राम्रो हुनुपर्ने नि त, किनभने बिहान 4 बजीदेखि 5 बजीदेखि खटेर बेलुका 7 बजीसम्म यही व्यवसायमा हुनुहुन्छ। तर पनि त्यस्तो प्रगति उन्नति देख्न नसकेको कारणले गर्दा म चाहिँ सबै व्यवसायीहरूलाई यो व्यवसायबाट भोलि विस्थापित नहुने अवस्था तपाईँहरूले सिर्जना गर्नुपर्छ। त्यसको लागि ट्राफिक प्रहरीसँग समन्वय गर्ने कुरा, तपाईँहरूले राम्रोसँग नियम कानुन अनुसार गाडी सञ्चालन गर्ने कुराहरू ध्यान दिनुपर्छ र तपाईँको यात्रुहरूलाई सेवा सुविधा दिने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र हामी हिजो एउटै मात्र रुटमा सञ्चालित थियौँ, अहिले त्यो रुटमा बुढानीलकण्ठ यातायात प्रा.ली पनि सँगै छ, हामी सँगै आबद्ध भएको संस्था हिजो छुट्टिएर गएर अर्को संस्था बनिसकेको छ। त्यहाँ उहाँ जस्तै हामी 4-5वटा गाडीहरूको त्यहाँ कम्पिटिसन छ। त्यही कारणले गर्दाखेरि यो कम्पिटिसनको नाममा बाटोमा दुर्घटनादेखि लिएर सबै कुराहरू बढी भइरहेको कारणले गर्दाखेरि यो न्यूनीकरण गर्नलाई सबैभन्दा पहिलो कुरा तपाईँहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो यातायात व्यवसाय महासङ्घको कुरा अघि हाम्रो मिनबहादुर दाइले उठाउनु भयो। यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भनेको यो संस्थापक संस्था हो। यहाँ कसैले यहाँबाट चोइतेर टुक्रेर जाँदैमा तपाईँको यो संस्था कमजोर हुने पनि होइन। त्यही कारणले गर्दा यो हाम्रो संस्थालाई नै बलियो बनाएर लानुपर्छ। यो संस्थामै चित्त नबुझेको कुरा यही संस्थाभित्र लड्ने हो, यहीभित्र झैझगडा गर्ने भयो, यही तपाईँको हाम्रा लागि, हाम्रो तपाईँको सेवा सुविधाका लागि लड्ने हो। त्यही कारणले गर्दा यो यातायात व्यवसाय महासङ्घ अर्को कुनै संस्था छ भने ऊ संस्था हामीहरू मिलेर अगाडि बढ्नुपर्छ, त्यसको लागि दुई मत नै छैन। त्यसै कारणले मेरो चाहिँ सबै व्यवसायमा के अनुरोध छ भने बुढानीलकण्ठ मिनी बस सेवा समितिले विगतमा बुढानीलकण्ठमा एउटा कार्यालय भवन पनि आफ्नै कार्यालय भवन तपाईँको बनाएको छ, जसको मूल्याङ्कन आज हेऱ्यो भने राम्रै मूल्य आउँछ। यो सबै तपाईँहरूको व्यवसाय जुन 2028 सालदेखि पेसा व्यवसाय यसमा लागेर गरेका मान्छेहरूले जम्मा गरेर बनाएका भवन हो। त्यसै कारणले गर्दा तपाईँहरूका हक हितमा लाग्नको लागि हामीसँग सम्पत्ति पनि पर्याप्त छ। त्यही कारणले गर्दा मेरो चाहिँ हजुरहरूलाई के अनुरोध भने बाटोमा दुर्घटना दायाँ बायाँ देख्दा हामीले पनि सुन्नुपर्छ। त्यही कारणले गर्दा यो दुर्घटना न्यूनीकरण गर्ने कुरामा चाहिँ तपाईँहरूले लाग्दिनु पर्यो। र अर्को कुरा हाम्रो अध्यक्षज्यू म सानो हुँदादेखि यही यातायात व्यवसायी क्षेत्रमा लाग्नु भएको हो, हामीभन्दा उहाँ धेरै विज्ञ हुनुहुन्छ। उहाँ त तपाईँको गाडी सञ्चालन गर्नेदेखि लिएर गाडीको व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरामा भुक्तभोगी हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले हिजो उहाँ जस्तो नेतृत्व पाउनु भएको छ, अब पनि फेरि नयाँ नेतृत्व आउँदैछ। उहाँहरूलाई सबैलाई जो जो आउनुहुन्छ उहाँहरूलाई मेरो शुभकामना पनि छ।
प्रमुख अतिथि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष श्री विजयबहादुर सुवारज्यू, त्यसैगरी महासङ्घका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीज्यू, महासङ्घका उपाध्यक्ष सानुकाजी प्रजापतिज्यू, उत्तरी भेग समितिका हामी 9वटा समिति छौँ, अघि नै भनिसक्नु भएको छ, उहाँका उत्तरी भेगका अध्यक्ष श्री मिनबहादुर मानन्दज्यू, केन्द्रीय सदस्य बाबुराजा महर्जनज्यू, बुढानीलकण्ठ यातायात पालिका अध्यक्ष मेरा समकक्षी लक्ष्मण थापाज्यू, लेखा परीक्षक राधाकृष्ण भण्डारीज्यू, कानुनी सल्लाहकार कृष्ण प्रसाद भट्टराईज्यू, बुढानीलकण्ठ ट्राफिक प्रमुख विक्रमज्यू, मेरा बोर्डका मलाई सहयोग अहोरात्र सहयोग गर्ने बोर्डका मेम्बर साथीहरू, कर्मचारी साथीहरू, यातायात व्यवसायीहरू र पत्रकार मित्रहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र तारेभिर यातायात प्रा.ली को तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। केन्द्रीय पदाधिकारीज्यूहरूको बाक्लो उपस्थिति देखेको कारणले मैले हाम्रो उत्तरी भेगमा वरिष्ठ उपाध्यक्ष हरिशरण हुसज्यू हुनुहुन्छ, उहाँलाई त म बारम्बार कुरा राख्न सक्छु किनभने हाम्रो बैठक हुन्छ, भइरहन्छ। तर मैले भेट्न गाह्रो हुने विजयबहादुर सुवारज्यूलाई, हाम्रो उपाध्यक्ष सानुकाजी प्रजापतिज्यूलाई त मलाई गाह्रो पर्छ भेट्न, किनभने बैठक महासङ्घमै बैठक हुनुपर्छ, त्यस कारण त्यति बेला मात्रै भेट्न सक्छु। त्यस कारण उहाँहरूको उपस्थितिमा मैले यहाँ के भन्न खोजेको भने यातायात व्यवसाय अहिले हाम्रो सल्लाहकारज्यूले भन्नुभयो, हामीले 7देखि राखेको, हामीले 2007देखि यातायात jumbo Hiace Toyota jumbo Hiace राखेको भनेर भन्नुभयो। हामीसँग 5देखिकै गाडी छन्, हामीसँग 5देखिका गाडी छन्। 5देखिको गाडी अब मात्र बाँकी छ 1 वर्ष। 5देखिका गाडीको आयु सरकारको नजरमा 1 वर्ष मात्र बाँकी छ। त्यो 1 वर्षपछि के हुने भन्ने कुरा सम्पूर्ण व्यवसायीहरूको जिज्ञासा छ। त्यो 1 वर्षपछि के हुने, के हामी पलायन हुने अथवा महासङ्घले केही गर्ने अथवा यातायात समिति तपाईँले के सोच बनाउनु भएको छ भनेर मसँग बार बार यो प्रश्न आइरहन्छ। त मैले भन्ने गरेको छु, 20 वर्ष लागू हुनलाई त्यसको पनि केही मापदण्ड होला, ब्रान्डेड हेरेर त्यसको पनि इज्जत होला अथवा त्यसको पनि नाम राखिएला ब्रान्डेड हेरेर। टोयोटा, फेरि यसको अर्थ फेरि त्यही टोयोटाको लागि मात्रै कुरा गरेपछि भन्नु होला कोही साथीहरूले, मैले भन्न खोजेको के हो भने यो कम्तीमा मैले अहिले बोलिरहँदाखेरि कम्तीमा पनि टोयोटा हाइसको महासङ्घले यो पहल गरोस्, 5 वर्ष कम्तीमा आयु थप्नुपर्छ, त्यसमा महासङ्घ लागि परोस्। यदि तपाईँहरूलाई त्यो पनि गाह्रो भयो, सकिन नसकिने भएछ भने त्योभन्दा पनि थोरै कोभिड-19को समय अवधि 3 वर्ष कति सकिन्छ त्यति चाहिँ थप्न मैले यहाँबाट अपिल गर्न चाहन्छु। र अरू कुरा त तत्तत्का कुरा भए, त्यति पनि सक्नु भएन भने त्यहाँ सुविधा लिने राज्यबाट के लिन सकिन्छ, कसरी लिन सकिन्छ, सुविधा अरू गाडी ल्याउँदा के गर्न सकिन्छ, ती तत्तत्का कुरा भए। तर जोरदारका साथ यो कुरा त यहाँहरूले राखिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। यदि यो जम्बो हाइसको थप्नको समय थप्नको लागि काठमाडौँमा अथवा नेपालभरिका जम्बो हाइस कति छन्, हजारौँका सङ्ख्यामा छन्, तिनीहरूलाई एकत्रित बनाएर तपाईँले तपाईँको महासङ्घमा बैठक राख्नुहोस्, त्यसमा मलाई पनि एकजना बोलाउनुहोस्। कसैले नेतृत्व यहाँलाई गाह्रो पर्छ जम्बो हाइसको मात्रै नेतृत्व लिनलाई भनेदेखि मलाई त्यस तपाईँले सहयोग गर्नुहोस्, म नेतृत्व लिन तयार छु। म राज्यलाई कसरी दबाब दिनुपर्छ, म एउटा गाडीको मात्रै मालिक हुन्न श्रद्धेय अध्यक्षज्यू, म हजारौँ गाडीको जिम्मा लिइरहेछु, तपाईँले मलाई दिनुहोस्। म एउटा यस्तो व्यक्ति हुँ अध्यक्षज्यू, यो वर्ल्डमा न्युज पुर्याइदिन्छु एकैछिनमा 5 मिनटमा म वर्ल्डमा न्युज पुर्याउँछु, तपाईँलाई असिना पसिना गराउँछु, तपाईँको निधारबाट पसिना पसिनी बनाउँछु। किन भन्नुभयो? म तपाईँको 4वटा कुनामा 8वटा गाडी ल्याएर तेर्से आएपछि तपाईँको यहाँ पसिना पुस्नुपर्ने हुन्छ। त्यस कारणले एउटा दुईवटा गाडीको साउ जाँदा पो डराउनुपर्छ त, हजारौँ गाडीको साउ जाँदाखेरि त केही न केही होला नि। त्यस कारणले यसको जिम्मेवारी लिँदिन हुन्छ भन्ने आशा राख्दै यी व्यवसायीहरूलाई मर्न दिनुहुन्न भन्ने, बस पार्कको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, बस पार्क म लिएरै छोड्छु भनेको थिएँ, सायद आउला, मलाई लाग्छ उहाँले भनेको थियो 3 महिना नहोला 6 महिना नहोला बस पार्क हुन्छ। सबै पाहुनाप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमको पहिलो चरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय यातायात,